आम नेपाली टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकमा नमस्ते, म डोलेन्द्र थापा। आम नेपाली टेलिभिजनको विशेष कार्यक्रम हो आम नेपाली विशेष। आम नेपाली विशेषमा हामीले देशको आर्थिक, सामाजिक, राजनीतिकका बारेमा विभिन्न ढङ्गले चर्चा गर्ने गर्दछौँ। तर आज हामीले यो क्षेत्रभन्दा अलि फरक ढङ्गबाट चर्चा गर्न गइरहेका छौँ। आजको हाम्रो स्टुडियोको अतिथि हुनुहुन्छ रश्मी थापा। उहाँ कलाकार हुनुहुन्छ। यहाँलाई नमस्ते कार्यक्रम आम नेपाली विशेषमा।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै सन्चै छु। हजुरहरू?
एकदम सन्चै। म यहाँलाई सोध्न चाहे, यहाँ सानै आफ्नो विद्यार्थी कालदेखि नै कलाकारप्रति अथवा कलाकारिताप्रति यहाँले जुन ढङ्गको इच्छा व्यक्त गर्नुभयो त्यसै ढङ्गले यहाँले आफूलाई अपग्रेडिङ गर्दै आउनु भएको छ।
हजुर,
यहाँको जन्म चाहिँ कहाँ भएको हो?
मेरो घर चाहिँ दाङ घोराई, अहिले हाल चाहिँ म कोटेश्वरमा बस्दैछु।
भनेपछि यहाँको जन्म चाहिँ दाङ भएको हो।
हजुर,
यहाँको विद्यालयको अध्ययन चाहिँ दाङमै पुरा गर्नुभयो कि काठमाडौँमा गर्नुभयो?
मैले क्लास 8 सम्म चाहिँ दाङबाटै गरेको थिएँ, अनि एसएलसी र +2 चाहिँ काठमाडौँदेखि।
रश्मिजी, यहाँ कलाकार, यहाँलाई कलाकारितामा लाग्ने प्रेरणा यहाँलाई आफ्नै साथी सर्कलबाट कि परिवारबाट कि शिक्षकबाट, कहाँबाट तपाईँले कलाकारलाई प्रेरणा प्राप्त गर्नुभयो?
कलाकारिता क्षेत्र भन्नाले अब म स्कुल लेभलबाटै गीत गाउँथेँ होइन, स्कुलमा गीत गाउने नाच्ने एकदमै धेरै गर्थेँ, त्यही भएर पनि स्कुलदेखि साथीहरूको सर्कलबाट।
भनेपछि यहाँले स्कुल पढ्दाखेरि नाच्ने गाउने गर्नुहुन्थ्यो र साथीभाइहरूले नाच्ने गाउने भएको कारणले तिमी चाहिँ कलाकार बन्न सक्छौ भनेर उहाँहरूले दिएको प्रेरणाले, त्यही प्रेरणालाई यहाँले शक्तिको रूपमा चाहिँ लिएर अहिले कलाकारितामा आफू होमिनु भएको छ। मैले यो भने मैले न्याय गरेँ कि गरिनँ?
हजुर एकदमै, म एकदमै सानो स्थानबाट नाच्थेँ गाउँथेँ। स्कुलको सानो, हाम्रो क्लास 8 सम्म मात्रै थियो गाउँमा स्कुल, अनि त्यो सानो स्थानमा नाच्दा साथीहरूले यति ठुलो बनाइदिनु हुन्थ्यो कि मलाई मानव संसार नै म त्यहीँबाट जिते जस्तो गर्नुहुन्थ्यो। अनि त्यहाँदेखि हो मैले गर्नुपर्ने रहेछ, मैले सक्ने रहेछु भनेर चाहिँ मलाई उत्साह आएर
मैले यहाँलाई सोध्न के चाहेँ भने यहाँ अहिले विद्यार्थी कालमा यहाँलाई फर्काउन चाहेँ, त्यतिखेर साथीहरूको बिचमा यहाँले गीत गाउँदा या नाच्दा यहाँ कति वर्षको हुनुहुन्थ्यो?
एक्ज्याक्ट वर्ष हुँदा म सानैबाट नाच्थेँ। खास गरी दाङ भन्ने बित्तिकै कलाकारी क्षेत्रको अलिक विशेष मानिन्छ कि धेरै कलाकारहरू साथीहरू निस्किनु भएको छ दाङदेखि नाच्ने गाउने। हाम्रो गाउँमा सानैदेखि मैले थाहा पाउने बेलादेखि नै एकदम नाचगान धेरै हुने भएको भएर एक्ज्याक्ट टाइम त थाहा भएन, जस मैले थाहा पाउने बेलादेखि नै म नाच्न गाउन सुरु गरेको।
तपाईँलाई याद छ तपाईँ सानो हुँदाखेरि कुन गीतमा यहाँ नाच्नुहुन्थ्यो? यहाँलाई त्यो बेलाको मेमोरी याद छ?
म क्लास 5 मा पढ्थेँ अनि स्कुलको प्रोग्राम थियो, एकदम सानै थिएँ त्यति बेला, साथीहरूसँग नाचेको थिएँ। त्यो नेपाली हामी भन्ने कि चाहिँ नेपाली हामी रहुलाको त्यो नेपाल नै भने त्यो नेपालको गीतमा नाचेको
यहाँले त्यसका दुई टुक्का गाउन सक्नुहुन्छ अहिले त्यो बेला सम्झेर?
थिएँ। त्यो त अलि असहजै होला, अलि असहज नै हुन्छ, किनभनेदेखि म लोकगीत मात्र धेरै गाउने भएको भएर।
भनेपछि यहाँ बढी गीत चाहिँ लोकगीत गाउनुहुन्छ, लोकगीतप्रति यहाँको अगाध प्रेम छ।
एकदमै धेरै लोकगीत चाहिँ एकदम धेरै गाउने र सुन्ने पनि एकदम धेरै।
मैले यहाँलाई एउटा लोकगीतको टुक्का गाउन लगाएँ भने यहाँले ठ्याक्कै अहिले गाउन सक्नुहुन्छ?
सकिन्छ। अहिलेको यो नयाँ चलेको यो जुन बजारमा चलिरहेको गीत चाहिँ आउँदैन मलाई, एकदमै पुरानो गीतहरू आउँछ मलाई चाहिँ।
एउटा पुरानो गीत गाइदिनु नि त।
तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलैमा, कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलैमा, देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलैमा, कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलैमा।
यहाँलाई मैले यो गीत यहाँले मलाई सुनाउँदाखेरि मलाई सम्झना आयो, तपाईँको विद्यार्थी कार्यका कालमा जतिखेर तपाईँ बच्चा हुनुहुन्थ्यो, जुन बेला तपाईँ सेकेन्ड्री लेभलको पढाइ पढ्दै हुनुहुन्थ्यो, त्यतिखेर क्लास बङ्क गरेर हिँडेको कुनै अनुभव छ?
त्यो धेरै नै छ, त्यति धेरै चाहिँ होइन, जस गरिन्थ्यो साथी सर्कलमा कहिलेकाहीँ साथीहरूसँग कुरा मिल्दाखेरि।
कस्तो बेलाको समयमा यहाँहरूले क्लास बङ्क गर्नुहुन्थ्यो?
कस्तो बेला भन्दा चाहिँ कहीँ घुम्न जानु पर्यो भने, कतै खाजा खान पढ्नु मन नलागेको बेला, साथीहरूसँग धेरै गफ चल्ने बेलामा चाहिँ ए एकछिन आज छुट्टीमा बसौँ न, क्लास नगइदिउँ न भन्ने हिसाबले हिँड्थ्यो।
त्यतिखेर फिल्म हेर्ने भनेर तपाईँहरू भागेर हिँडेको कुनै अनुभव छ?
फिल्म हेर्न चाहिँ अब एक्ज्याक्ट भन्नुपर्दा सर, मैले गाउँमा बस्दाखेरि फिल्म नै हेर्न हलमा गएर, हाम्रो चाहिँ बजारी क्षेत्रदेखि अलिक टाढा थियो घर, र पनि कहिलेकाहीँ विशेष कामले गइन्थ्यो, त्यस्तो चाहिँ गरिएन।
भन्नुको अर्थ यहाँ दाङको एउटा ग्रामीण क्षेत्रमा जन्मिनुभयो, जस कारण त्यहाँ फिल्म हलको त्यो ढङ्गको सुविधा पनि थिएन र त्यसरी भागेर यहाँ सहर फिल्म हेर्न पनि हिँड्नु भएन।
हजुर।
यहाँबाट अनुशासित छोरी परिवारकी। मैले यहाँलाई सुन्न चाहेँ, किनभने यहाँ सानैदेखि कलाकारप्रति यहाँको इच्छा र यहाँले सानै उमेरमा चाहिँ सर्ट मुभी पनि, सर्ट टेलिसिरियल अथवा सर्ट मुभी खेल्नुभयो। यहाँले त्यतिखेर जुन उमेरमा जुन मुभी खेल्नुभयो त्यो मुभीको नाम यहाँलाई याद छ?
याद छ, सबैभन्दा पहिलो भएर पनि हुन्छ, एकदम विशेष छ त्यो मेरो लागि। मलाई याद छ क्या, पहिलोपटक म एफएममा, स्वर्गद्वारी एफएम भन्ने छ नेपाल के अरे दाङमा एकदम चलेको, अन्ताक्षरीमा गीत गाएर म विजेता भएर गएको थिएँ र मलाई एउटा अवसर दिनुभएको थियो म्युजिक भिडियोको लागि भनेर पठाउनु भएको थियो। र मैले त्यति बेला टेली श्रृङ्खला के भन्छ त्यसलाई, सिरियल खेल्ने मौका पाएँ। त्यो वैदेशिक भुमरी भन्ने थियो, एकदमै विशेष छ मेरो लागि।
मैले यहाँलाई सोध्न चाहेँ, वैदेशिक भुमरी यहाँले त्यसको नायिकाको रूपमा त्यो भूमिका खेल्नुभयो। सानो सर्ट फिल्म भएका कारणले त्यसको भनौँ न त्यति लेन्थी नभएर एउटा विषयवस्तुमा एउटा चेतनामूलक एउटा चाहिँ टेलिसिरियल हो। त्यो जुन शीर्षकमा यहाँले खेल्नुभयो त्यो शीर्षकको महत्त्व केमा थियो भन्ने कुरो यहाँलाई लाग्छ?
महत्त्व नै भन्नुपर्दा भन्दा पनि त्यसमा चाहिँ धेरै कुरा समेटेको थियो, जुन गाउँघरमा अहिले नेपालमा धेरै घटिरहेको छ नि विश्वमा, विकृतिहरू जस्तै श्रीमानहरू विदेशमा कमाउन जाने, श्रीमतीहरू गाउँमा त्यसरी उनीहरूले दुःख गरेर पठाएको पैसाहरू त्यो कार्यान्वयन नहुने, एक्स्ट्रा खर्चहरू जस्तो हुन्छ नि, फौजुल खर्चहरू, सोचेको काममा पुरा नलाग्ने, बिजोग हुने, त्यस्तो टाइपको थियो।
भन्नुको अर्थ ग्रामीण क्षेत्रमा बेरोजगारीका कारण अथवा गरिबीका कारण जे जस्ता घटना घटेका हुन्छन् ती घटनाहरूलाई त्यो सर्ट मुभीले समेटेको थियो र त्यो मुभीमा विशेष गरेर चाहिँ वैदेशिक रोजगारमा गएका युवा र उनीहरूको परिवारको बिचको तालमेललाई चाहिँ देखाइएको थियो।
हजुर हजुर हजुर।
यहाँले त्यतिखेर खेल्दाको त्यो अवस्था र अहिले यहाँले बुझ्नु भइसकेको अवस्थामा कतिको तालमेल पाउनुहुन्छ? साँच्चै तपाईँले खेलेको जस्तो र त्यतिखेर त्यो भिडियोले दिएको सन्देश जस्तै अहिलेको अवस्था हो?
त्यो चाहिँ एकदमै मैले अहिले देखिरहेको, जुन भोग्न चाहिँ परेको छैन, जस मैले देखिरहेको मेरो साथी सर्कल, मेरो आफन्त, मेरो समाजमा भइरहेको घटिरहेको घटना चाहिँ एक्ज्याक्ट सेम लाग्छ मलाई। जुन हामीले 7 वर्ष अगाडि त्यो सिरियल गरेको थियौँ, त्यसको नाम वैदेशिक भुमरी, त्यो चाहिँ एकदम समाजमै घटेको घटना जस्तो लाग्छ।
यहाँको सबभन्दा बढी लगाव भएको चाहिँ लोकगीतमा र यहाँ लोक भाका गुनगुनाउनुहुन्छ, गाउनुहुन्छ, यहाँले राम्रो ढङ्गले त्यसलाई प्रस्तुतिकरण पनि गर्नुहुन्छ।
हजुर।
मैले फेरि पनि यहाँलाई लोक भाकातिर नै फर्काउन चाहेँ। यहाँलाई अहिले चलेका लोकगीत मध्ये कुनै एउटा भाकाका दुई टुक्का गाउन सक्नुहुन्छ? अघिल्लो त आमाको अघिल्लो पुस्तासँग जोडेर गाउनुभयो, अहिले तपाईँहरूको पुस्तामा चलेका या अहिले तपाईँको पुस्तामा अहिले रमेका ती लोकगीतहरूमध्ये कुनै एउटा गीत,
सकिन्छ, दुई टुक्का चाहिँ अलिक गाह्रो होला, एक टुक्का
ल एक टुक्का चाहिँ।
मेरो माया झलमल हिउँ चुलीको हिउँ झैँ, ए जिन्दगी नै रित्तो राखी मुटु पैँचो दिउँ झैँ, ढाँटे बा मरिजम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयौ जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। धन्यवाद।
यहाँले जुन गीत अहिले गाउनुभयो, जुन भावमा डुबेर यहाँले गाउनुभयो, कतै यहाँ आफू पनि माया प्रेममा त पर्नु भएको त छैन नि?
छैन छैन, अहिले त्यति धेरै त्यो चाहिँ समय अलिकति बर्बाद गर्ने र यो टाइम वेस्ट जस्तो लाग्छ त्यो चाहिँ मलाई। अहिले म त्यस्ता चाहिँ छैन।
भनेपछि अहिले तपाईँ आफ्नो क्यारियरमा हुनुहुन्छ, अहिले माया प्रीतिको कुनै सञ्जालभित्र यहाँ छिर्नु भएको छैन, ताकि उहाँको आफ्नो क्यारियरमा डिस्टर्ब नहोस् भनेर अहिले यहाँले जे कुराहरू गरिरहनु भएको छ, अहिले मेन यहाँको उद्देश्य नै त्यसैलाई नै प्राप्तितिर नै लागिरहनु भएको छ।
हजुर
म यहाँलाई फेरि पनि सोध्न चाहेको कुरा के हो भने अहिले पछिल्लो चरणमा दोहोरीको जुन लोकप्रियता छ त्यस्तै ढङ्गले दोहोरीको पछिल्लो तरिकामा गायिकाहरू गायनहरू जुन गाउने जुन पद्धति छ त्यसमा पनि अलि पछिल्लो चरणमा चाहिँ अलि बढी छाडा गीतहरू बजारमा आइरहेका छन्। लोक भाका हाम्रा पुस्ताभन्दा अगाडिका पुस्ताले गाउँदाखेरि चाहिँ एउटा दूरी कायम गरेर एउटा भावमा बुझेर आफ्ना मनोभावहरू एकअर्कोमा सेयर गर्नका निम्ति चाहिँ एकदम पारिवारिक रूपमा चाहिँ गाइने एउटा मौलिक कल्चर मानिन्छ दोहोरीलाई।
हजुर,
यहाँले अहिले त्यो बेलाको सुनेको दोहोरी र अहिलेको दोहोरीको जुन गीतको लय छ यहाँले कतिको फरक पाउनुहुन्छ?
अहिले त एकदमै धेरै फरक छ। पहिले परिवारहरू एकै ठाउँ बसेर हेर्न सुन्न मिल्थ्यो, अब अहिले भनेको यति छाडापन छ कि एक्लै बसेर सुन्न लायकै हुँदैन, त्यो हेर्न पनि असजिलो महसुस हुन्छ कि समाज यो बजारमा किन त्यस्तो विकृति फैलियो थाहा भएन, तर मान्छेहरू आफ्नो आफ्नो नामहरू अगाडि लिनलाई त्यति
भनेपछि उनीहरूले आफ्नो नामहरू अगाडि लिनका निम्ति चाहिँ कुनै न कुनै ढङ्गको दोहोरीलाई चाहिँ अपव्याख्याका ढङ्गबाट अथवा अलि बढी छाडा ढङ्गबाट अहिले बजारमा देखिन आउँछ। मैले यहाँलाई सोध्न चाहेको कुरा के हो भने जस्तो अबको दोहोरी यहाँको मनमा अथवा यहाँलाई कस्तो लाग्छ, कस्तो दोहोरी भइदियो भने परिवारसँग बसेर हेर्न सकिन्छ?
अलि सरल सहज दोहोरी भन्ने बित्तिकै अब लोकगीत दोहोरी भन्ने बित्तिकै कस्तो हुन्छ भने अब मलाई चाहिँ त्यस्तो लाग्छ है, कुनै अब मन दुखेको बेला, चित्त दुखेको बेला, असजिलो भइरहेको बेला, अब थकित टाइममा पनि के हुन्छ भने लोकगीत र दोहोरीले एकदम आनन्द गरिदिन्छ क्या। एक्लै बसेर सुन्न पाए हुन्थ्यो, परिवारसँग बसेर सुन्न पाए हुन्थ्यो, सबैलाई सुनाउन पाए हुन्थ्यो भन्ने जस्तो वातावरण मिल्ने जस्तो हुन्थ्यो, सबैले सरल गरिदिए हुन्थ्यो जस्तो लाग्छ।
जस्तो यहाँ दोहोरीमा नवगायिका हुनुहुन्छ, यहाँले दोहोरीमा पाइला टेकिरहनु भएको छ यसको गायन क्षेत्रमा, यहाँलाई अहिलेको दोहोरी सबैले सुन्ने र सबै बसेर हेर्न सक्ने भइदिए अझ राम्रो हुन्थ्यो भन्ने यहाँको चाहना पनि छ।
हजुर
यहाँलाई म जुम्लातिर लान चाहेँ। धेरै दिन भएको छैन कि जुम्लामा जुन दोहोरी चलिरहेको थियो त्यो बिचमा चाहिँ भिडले चाहिँ गायिकालाई नै ढुङ्गामुढा गरे भन्ने हामी सुन्नमा आएको थियो।
हजुर,
मैले यहाँलाई कहाँनिर जोड्न चाहेको भने दर्शकहरू दोहोरी हेर्न आउँछन् र त्यो पन भेटेनन् भने उनीहरू नै उशृङ्खल हुने पछिल्लो जमात पनि बढ्दै गएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब कसैलाई नराम्रो भन्नु त हुँदैन, सबै आफ्नो आफ्नो ठाउँबाट बेस्ट दिइरहेको हुन्छ नि त, कसरी लिने भन्ने कुरा पनि हुन्छ। र पनि त्यत्रो अब मेला महोत्सव भन्ने बित्तिकै मान्छेले काम छोडेर सबै चिज छोडेर गइदिनु भएको हुन्छ होइन। सबैलाई दर्शकलाई सहज हुने, हेर्न लायकको सुन्न लायकको व्यवहारहरू गरिदिए हुन्थ्यो जस्तो लाग्छ कि त्यसरी छाडापनहरू नगरिदिए हुन्थ्यो होइन। फ्यामिलीमा कति कति ठाउँमा आमा छोरासँग गइदिनु भएको हुन्छ, बाउ छोरा बाउ छोरीसँग जानुभएको हुन्छ, सबैले मिलेर परिवार पारिवारिक हिसाबले हेरिदिने सुनिदिने ढङ्ग गरिदिए हुन्थ्यो जस्तो लाग्छ।
भनेपछि लोकगीत भनेको व्यक्तिसँग भन्दा पनि हाम्रो कम्युनिटीसँग जोडिएको, हाम्रो परिवारसँग जोडिएको भएकाले परिवारसँग हेर्न जाने र रमाउने नै त्यो एउटा लोक भाका बनिदिए चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने यहाँको चाहना।
हजुर हजुर, त्यो ठाउँ नै त्यस्तै हो नि त, रमाइलो गर्ने होइन कि सहज तरिकाले सबै वातावरणहरू मिलाइदिए हुन्थ्यो जस्तो लाग्छ, त्यति छाडापनहरू नल्याइदिनुहोस्।
यहाँ कलाकार समाजसेवी पनि हुनुहुन्छ, किनकि यहाँहरूले एउटा एनजिओ सुरु पनि गर्नुभएको छ, जुन बालबालिकाका निम्ति, महिलाहरूका निम्ति, उनीहरूको सशक्तिकरणका निम्ति पनि गरिरहनु भएको छ, काम गरिरहनु भएको छ।
हजुर, भर्खरै।
मैले यहाँलाई सोध्न चाहेको के हो भने यहाँलाई समाज सेवामा लाग्ने प्रेरणा कहाँबाट मिल्यो?
मलाई चाहिँ म त्यस्तै समाजबाट घर फ्यामिलीबाट आएको भएर पनि होला है, मलाई पहिलेदेखि के लाग्थ्यो भने मैले हरेक कुराहरू भोगिरहेको भएर पनि, दुःख सुख सङ्घर्ष भोगाई सबै कुरा भोगिरहेको भएर पनि मलाई के लाग्थ्यो भने अब गर्न सक्ने मान्छेले त गरिहाल्छ होइन, अब मसँग 100 रुपियाँ छ अरे, मैले 50 रुपियाँले म अगाउँछु नि त। कतिजना मान्छेहरू त्यस्तो हुनुहुन्छ कति दिनदेखि भोग्यो त्यो नखाएर पनि सोध्ने हुनुहुन्छ कि मैले 50 रुपियाँ खाएर अर्कोजनाले 50 रुपियाँ पुग्छ भने त किन नगर्ने होइन। अब मान्छेले मरेर लानु केही पनि छैन। त्यही भएर मलाई के लाग्छ भने सबैले गरौँ, मिलेर गरौँ, जोसँग हुन्छ त्यसले लिएर केही पनि जाने होइन, दिएरै पुग्छ भने गर्ने। कसरी हुन्छ? आफूसँग भएर हुन्छ, त्यो देखाएर हुन्छ, देखेर हुन्छ, जसरी हुन्छ समाजसेवा चाहिँ गर्नुपर्छ, कसैलाई पनि केही कुराबाट वञ्चित नहोस् जस्तो लाग्छ कि।
यहाँको यही भावसँग जोडिएको संस्था छ, यहाँको संस्थाको नाम चाहिँ के हो नि?
हाम्रो संस्थाको नाम चाहिँ खुल्न चाहिँ पहिले खुलेको थियो अविदित फाउन्डेसन भन्ने छ, अहिले कोटेश्वर चोकमा छ। उहाँको फाउन्डर संस्थापक चाहिँ बाहिर हुनुहुन्छ जर्मनीमा। पहिले चाहिँ उहाँले आफ्नै मतलब पर्सनली खर्च गरेर यो फाउन्डेसन चलाइराख्नु भएको रहेछ। पछि मलाई पनि कता कताबाट जोडिएर अनि मलाई पनि इच्छा छ गर्छु भनेपछि ठिकै छ, मिलेर सहकार्य गरौँ न त होइन, आखिर उहाँले गरे पनि मैले गरे पनि समाजको लागि राम्रो गर्ने हो होइन, त्यही भएर मिलेर गर्न खोजिरहेको।
अनि यो फाउन्डेसनले अहिले नेपालको कहाँ कहाँ कसरी आफ्नो सेवा दिइरहेको छ यहाँको अनुभवमा?
म भर्खरै जोडिएको हो, एक हप्ता 10 दिन जति भयो होला। त्योभन्दा पहिले चाहिँ उहाँहरूले पर्सनली अहिले कसैलाई त्यो चन्दा उठाएर कसैलाई भनेर भिडियो बनाएर दुःख देखाएर कहीँबाट पनि पैसा लिएको छैन। आफ्नै पर्सनली पैसा खर्च गरेर यही ललितपुर एरियाको विगत ठाउँमा गएर यो लेलेदेखि लिएर बाहिर अस्ति जाजरकोट कता कता गएर स्कुलहरूमा बच्चाहरूलाई ड्रेसदेखि बुकदेखि भनौँ न धेरै कुराहरू सहयोग गर्नुभएको छ। र पनि त्यसमा धेरै सदस्यहरू मतलब त्यो टिमहरू नमिलेको भएर त्यो चाहिँ बिचमा स्टप थियो। पछि हामी जोडिएर अहिले चाहिँ अब कार्यान्वयन हुन्छ केही हप्तादेखि।
भनेपछि त्यो काम चाहिँ निरन्तर अगाडि बढिरहेको छ।
हजुर
मैले यहाँलाई सोध्न चाहेँ, यहाँको कलाकारिता, यहाँसँग जोडेको समाजसेवा अनि यहाँसँग अझ भित्री मनमा रहेको यहाँको शिक्षा, यहाँले एलएलबी लास्ट इयरको विद्यार्थी हुनुहुन्छ, ल नै यहाँले किन रोज्नुभयो?
हजुर। किन रोज्नु भन्दा पनि अब यस्तो हो, मेरो उमेरको मान्छेहरू नेपालमा अब तपाईँ हरेक क्षेत्र हरेक ठाउँमा जानुहोस् है, त्यहाँ यो युवा पुस्ता भेटिनै गाह्रो छ कि। एक त +2 सिद्धियो बाहिर, एसएलसी सक्यो बाहिर, केही गर्छु भन्ने नेपालमा केही वातावरण पनि छैन। तपाईँले पनि देख्नु भएको छ हजुरले हरेक ठाउँमा। मलाई के लाग्यो भने म के गर्छु के गर्ने त होइन, समाजसेवा गर्नलाई पनि अलिकति इन्कम त आफूलाई पनि हुनु पर्यो होइन, अब नलेज भएर मात्रै पनि हुँदैन, साथ सपोर्ट पनि हुनु पर्यो, त्यससँगै अलिकति केही कुराको ज्ञानको अनुभव पनि हुनु पर्यो। मलाई चाहिँ पहिल्यैदेखि गाउँघरदेखि नै अलिक धेरै बोल्नु मन पर्थ्यो कि, जस्तो एङ्करिङ गर्ने, आरजेमा काम गर्ने हो कि एफएम चलाउने हो कि, म त्यस्तो ठाउँहरू धेरै खोज्थेँ क्या। मेरो साथीहरू घुम्ने खाने हिँड्ने गर्नुहुन्थ्यो, तर म चाहिँ एकदम कता बोल्नु छ कता नाच्नु छ कता त्यसरी खोजेर हिँड्थेँ। अनि मलाई गाउँमा बस्दाखेरि ल सब्जेक्ट हुन्छ भन्ने नै थाहा थिएन अभियसली, साँच्चै कुरा। म चाहिँ सरकारी स्कुल सामान्य स्कुलबाट गाउँबाट आएको भएर मलाई एजुकेसन बाहेक अरू सब्जेक्ट हुन्छ भन्ने नै थाहा थिएन। मैले पढाइ छोडेर काठमाडौँ आएको थिएँ। अनि त्यसपछि ल पनि मैले बुझेँ अनुसार काठमाडौँ आइसकेपछि हरेक कुराहरू त्यसको बारेमा छेडछाड गरेपछि ओहो मैले चाहिँ गर्नु सक्ने रहेछ है, मैले भनेको जस्तो रहेछ भनेर त्यहाँ जोडिएर जुन समाजमा घटेका हुन्छ नि अन्धविश्वास, जातीय विभेद, जुन महिला वर्गहरू पछाडि परेको हेपिएको, त्यस कारणले चाहिँ तिनीहरूको लागि के गर्न सक्छु कि मैले होइन, निःशुल्क होस् अथवा त्यसलाई सहज तरिकाले होस्, महँगाइ नहोस्, त्यही हिसाबले समाजकै लागि।
भनेको यहाँले ल विषय रोज्दाखेरि चाहिँ समाजमा घटेका घटना देखेका हरेक महिला विरुद्धका अथवा विभिन्न चाहिँ डिस्क्रिमिनेटलहरू होइन, असमानताहरू, अनि त्यसपछि पश्चिममा देखेको छाउपडी छ, महिलाहरूलाई हेरिने एउटा चाहिँ विभिन्न ढङ्गका जुन आँखाहरू छन् तिनीहरूलाई न्यायीकरण बन्न सकोस् भन्नका लागि यहाँले ल विषय रोज्नुभयो, किनकि त्यसले त्यही समाजका महिलाहरूका निम्ति चाहिँ सहज ढङ्गले उनीहरूको एडभोकेसी गर्न सजिलो होस्।
हजुर। हजुर।
मैले यहाँलाई फेरि पनि सोध्न के चाहेँ भने अब यहाँले आफ्नो कानुनी विषय सिद्ध्याइसकेपछि यहाँले गर्न चाहेको यो समाजको कुन तहलाई यहाँले सशुल्क या निशुल्क या सहज ढङ्गबाट कानुनी सहायता पुर्याउने यहाँको सोच छ, बालबालिकाको हकमा कि?
मलाई चाहिँ महिला विशेष गरी मैले देखेअनुसार चाहिँ बालबालिका र महिला वर्गमा एकदमै धेरै त्यसको लागि चाहिँ सहरीकरण कसरी, सहजकरण कसरी हुन्छ र उहाँहरूलाई सजिलो कसरी हुन्छ त्यही विषयमा।
यहाँ कलाकार, समाजसेवी र अब केही समयपछि यहाँ लयर पनि हुनुहुन्छ, किनभने अब कम्प्लिट हुँदैछ। तिनवटा कुरामा यहाँले आफ्नो जीवनमा रोज्नु पर्यो भने के रोज्नुहुन्छ?
सबैभन्दा पहिला चाहिँ म समाजसेवा नै रोज्छु, जुन एनजिओमा चलाएर बसिरहेको छु। एनजिओ साथसाथै म कलाकारिता क्षेत्र पनि त्यहीबाट हो, समाजलाई राम्रो हुने हिसाबले। पढाइ भन्ने कुरा अलिकति अनुभव भइहाल्यो, अलिकति देखियो, बाटो मार्ग देखियो, त्यो छँदैछ होइन, तर म समाजसेवा नै रोज्छु।
भन्नुको त तिनवटामा यहाँले रोजा समाजसेवा रोज्नुहुन्छ र यहाँलाई दैनिकी उपार्जनका लागि सहजीकरण गर्नलाई यहाँसँग लयर जुन शिक्षा छ त्यो छँदैछ र यहाँको सोच विचार र दृष्टिकोण पस्किनका लागि यहाँसँग कलाकारिता छ।
हजुर
यहाँले तिनवटा कुरालाई सँगै लाने यहाँको सोच छ। मैले यहाँलाई फेरि पनि सोध्न चाहेको कुरा के हो भने यहाँ सानैदेखि म्युजिक भिडियो खेल्नुभयो, अनि सर्ट मुभीहरू खेल्नुभयो, अनि त्यसपछि यहाँ विभिन्न कोरसहरूमा, लोकगीतका कोरसहरूमा सहभागितामूलक चाहिँ आफू चाहिँ एउटा चाहिँ कलाकारितामा पनि यहाँले आफ्नो प्रस्तुति देखाइसक्नु भएको छ।
हजुर।
अब यति कुरा भइरहँदा हरेक एउटा अनमी या नर्सिङमा पढ्ने विद्यार्थीको सोच के हुन्छ भने म एक दिन डाक्टर बन्छु भन्ने हुन्छ। त्यस्तै गरी कलाकारको एउटा सानो पर्दाबाट आफूलाई सुरु गरेर अगाडि बढेको कलाकारको सोच भनेको ठुलो पर्दामा हिरोइन भन्ने सोच हुन्छ। यहाँमा त्यो सोच छ कि छैन?
अब अभियसली सर त्यो त हुन्छ नै, सर नै भने त्यो हुन्छ नै जसलाई पनि। अब आफूले सानो ठाउँ देखिरहेछ, जुन स्थानमा पुग्नु छ आफूलाई, त्यो मान्छे कसैले आएर सहज गराइदिनुहुन्छ, साथ सपोर्ट गरिदिनुहुन्छ भन्नुहुन्छ भने त त्यसलाई अस्वीकार गर्ने त कुरा नै हुँदैन।
भन्नुको अर्थ भोलि यहाँको विचार, यहाँको सोच र दृष्टिकोणलाई या यहाँको यो अहिलेको जुन यहाँको विचार र इन्टरभ्यू या यहाँलाई कसैले मन पराइदिएर र यहाँलाई हेरिदिएर जुन ढङ्गको कसैले दृष्टिकोण बनाएर यहाँलाई हिरोइनको अफर गर्यो भने कथा र पटकथा हेरेर यहाँले त्यसलाई स्वीकार्नुहुन्छ।
हजुर।
एउटा नायिकामा म यहाँलाई फेरि सोध्न चाहेँ, एउटा नायिकामा नायिका बन्नका लागि के के गुणको आवश्यक हुन्छ जस्तो यहाँलाई लाग्छ?
नायिकामा हुनुपर्ने गुण सबैभन्दा पहिले त लगनशीलता महत्त्वपूर्ण जस्तो लाग्छ है मलाई।
हजुर,
अनि धैर्यता, ज्ञान, अनुभव सबै कुरा लागु छ क्या। जस्तो अब मलाई के लाग्छ भने हाम्रो नेपालमा चाहिँ के अनुहार नै बिक्छ भन्नुहुन्छ क्या धेरै जस्तो। एकचोटि अनुहार चलेको अनुहार भएपछि सक्यो भन्नुहुन्छ। मलाई के लाग्छ भने कलाकार बन्नलाई अनुहारले चल्दैन, त्यसमा हरेक गुणहरू हुनुपर्छ, सिप हुनुपर्छ, लगनशीलता हुनुपर्छ, धैर्यता हुनुपर्छ, ज्ञान हुनुपर्छ, अनुभव हुनुपर्छ, सबै थोक हुनुपर्छ।
भनेपछि जोसँग एउटा नायिका बन्नका लागि धैर्यता, ज्ञान, अनुभवसँग जोडेर उसको बडी फिगर कतिको महत्त्वपूर्ण लाग्छ यहाँकै विचारमा?
फिगरले केही पनि गर्दैन। अब मान्छेसँग कला छ भने अब हजुरले नि कति ठाउँ अघि जोडिहाल्नु भएको थियो जाजरकोटको, जस्तो अब नामै मेन्सन गर्नु मिलेन होइन, जाजरकोटको
हजुर हजुर, ठिक छ। यहाँले जुन कलाकारितामा जुन ढङ्गको क्वालिटी चाहिन्छ त्यो क्वालिटीले चाहिँ निखार लिनु चाहिँ जरुरी छ। त्यसमा फेस मात्र होइन, फेस एउटा पाटो हो, तर सबै पुरो चाहिँ ऊ चाहिँ होइन।
एउटा पार्ट हो। तर सबैभन्दा पनि यस्तो हो, सबैभन्दा पहिला उसले काम राम्रो दिइरहेछ, उसले गर्ने बेस्ट, उसलाई समाज हेर्ने मान्छेले उसलाई राम्रो राम्रो नजरले हेरे सबै राम्रो होइन, जस्तो नजरले हेर्छ त्यस्तै हो। त सबैभन्दा पहिला चाहिँ अनुहार चल्छ जस्तो, अनुहार र फिगर चल्छ जस्तो चाहिँ मलाई लाग्दैन। काम राम्रो हुनु पऱ्यो, राम्रो नजरले हेरे सबै राम्रो देखिन्छ।
भन्नुको अर्थ एउटा राम्रो कलाकार बन्नका लागि उसलाई चाहिँ अनुभव र त्यो प्रतिको लगनशीलता, धैर्यता जनाउनुपर्छ, किन ताकि यो क्षेत्र भनेको तत्काल हुने पनि होइन, यसलाई लामो अनुभव सँगसँगै खारिएर आइसके मात्रै यो क्षेत्रमा मान्छे स्थापित हुन सक्छ भन्ने यहाँको विचार हो।
हजुर हजुर,
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आम नेपाली टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
स्पेसली धन्यवाद आम नेपाली टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरू, मलाई यहाँसम्म यसरी अवसर दिनुभएकोमा पनि धेरै धेरै मनदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु आम नेपाली टेलिभिजनलाई। र साथसाथै यो लोकगीत, यो लोक सङ्ग्रहालय छ नि, त्यसलाई चाहिँ त्यसरी बर्बाद नगरौँ, सम्हालेर राखौँ। यसलाई नेपालको गीत सङ्गीतलाई बचाउने नै लोक चौतारी हो जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यही भएर त्यो छाडापनहरू नल्याइदेऊ, सबै परिवार बसेर सबै मिलेर हेर्न लायकको बनिदेऊ। जो त गीत एकातिर मान्छे एकातिर नभइदेऊ क्या। कोही गएर म परिवारसँग गएर हेरेको छु भने पनि ओहो अब चाहिँ हुन्छ है, गर्छ है भन्ने जस्तो होस्, आँखै छोपेर बस्न लायक नहोस् कि।
यहाँ व्यस्त हुनुहुन्थ्यो, व्यस्त समयका बावजुद पनि यहाँले हाम्रो स्टुडियोसम्म आइदिएर आफ्ना विचारहरू राखिदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्ते।